म चाहिँ कान्छा श्रीमान भित्र्याउने श्रीमती परे।
अब तपाईँलाई कान्छा श्रीमान भएर श्रीमतीको घरमा भित्रिँदाखेरि जवानी फिल भयो।
जवानी फिल भएछ।
कति वर्ष जवानीको फिल गर्नु भएको छ तपाईँले?
लगभग अहिलेको हेराइमा चाहिँ म 18 वर्ष जवानीको फिल चाहिँ गरिरहेको छु।
कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, रमाइलो के।
नाच्न सकेन,
उफ्रेर नाच्नु पर्थ्यो त।
नाच्नु पर्ने हो दर्शकहरूको।
किन भित्रिनु भयो कि तपाईँ श्रीमतीको घरमा किन आउनुभयो कि श्रीमती बिहे गरेर तपाईँले आफ्नो घर लाने ठाउँमा?
यो श्रीमतीसँग भित्रिनु कारण के भने अब श्रीमतीको माया ममता बढी भएर त्यही हो।
बच्चाहरूलाई पनि दुःख नदिउँ भन्ने भयो हैन।
हजुर
अनि तपाईँले कान्छा श्रीमान किन ल्याउनु भयो त नि भन्नुहोस् त?
मैले त छोराको बिहा गरेर आयौँ अनि हजुर
ए छोराको बिहे, तपाईँको
हजुर,
जेठोवाला छोरा,
जेठी श्रीमतीकोबाट छोरा, तपाईँकै छोराको जेठा
जेठी श्रीमतीको,
हजुर
छोराको बिहे गर्ने बेला भइसक्यो।
हजुर जेठो छोराको भइसक्यो सर।
हजुर बिहे गरेर आइसक्यौँ
हजुर बिहे गरेर
अनि तपाईँहरूको 18 वर्षको जवानी लागिरहेछ अहिले।
लागिरहेछ।
लागिरहेछ।
तपाईँले आफ्नो माइती मिलाउनु भएको छ अनि कान्छा श्रीमानको परिवारलाई पनि मिलाउनु भएको छ।
हजुर घर परिवार हजुर।
हजुर
ससुराली जानु पर्यो भने दुईवटा ससुराली जानुहुन्छ कि कान्छी श्रीमतीकोमा मात्रै जानुहुन्छ तपाईँ?
नै म अहिले
कहिलेकाहीँ यो आँखामा यो घुमिरहन्छ जेठी श्रीमतीको तस्बिर अथवा याद?
घुम्छ कुनै कुराहरू नघुम्ने।
नसम्झे हो मायाले।
दर्शकवृन्द नमस्कार, थुर्पा अनलाइनमा हार्दिक स्वागत छ। यति बेला तपाईँले फेरिमा देखिसक्नु भएको छ, योभन्दा अगाडि हामीले विभिन्न चरणमा कुराकानी गरिसकेका छौँ। श्रीमतीले कान्छा श्रीमान भित्र्याउनु भयो भनेर कुराकानी गरेका थियौँ। यति बेला हामीसँग हुनुहुन्छ कान्छा श्रीमान भित्र्याउने श्रीमतीसँग र श्रीमानसँग रमाइलो कुराकानी गर्न गइरहेका छौँ। थप कुराकानी हेर्दै जानुहोला, अन्तिमसम्म हेर्नुहोला। तपाईँको प्रतिक्रिया राम्रो राम्रो भनिदिनु होला है, फेरि मन दुख्ला उहाँहरूलाई फेरि कमेन्ट नराम्रो आउँदाखेरि होइन। अरू दुवैजनालाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर बहिनीलाई पनि नमस्कार छ है।
हजुर नमस्कार, मेरो नाम तुलबहादुर परियार।
हजुर नमस्कार।
अब कान्छा श्रीमान भनेर अब सबैले चिन्नु भएकै छ होइन। अब घर चाहिँ अब रोल्पा कोटगाउँ, हालको बसाइ घराई।
नमस्कार, मेरो नाम कमला विक अनि म चाहिँ कान्छा श्रीमान भित्र्याउने श्रीमती परे। अनि हजुर कमला विक मेरो नाम।
कमला,
अनि घर चाहिँ अब रोल्पा हो, सबैलाई थाहा भएकै कुरा हो, पहिले पनि देखिसक्नु भएको छ दर्शक श्रोताहरूले।
तपाईँ कान्छा श्रीमान हुनुभएको छ है?
हजुर कान्छा श्रीमान भएकै छ,
हजुर
यो
सबैले चिनिसक्नु भएको छ अहिलेलाई।
कान्छा श्रीमान हुँदाखेरि कस्तो फिल हुँदो रहेछ त?
कान्छा श्रीमान हुँदाखेरि चाहिँ एकदमै रमाइलो फिल हुँदो रहेछ सर। अब उमेरले त अब बुढो हुन लागिसक्यो, तर पनि एउटा जवानीको फिल हुँदो रहेछ।
रमाइलो।
तपाईँ पनि कान्छी श्रीमती होइन र?
हजुर
हो,
अब तपाईँलाई कान्छा श्रीमान भएर श्रीमतीको घरमा भित्रिँदाखेरि जवानी फिल भयो।
जवानी फिल भएछ।
कति वर्ष जवानीको फिल गर्नु भएको छ तपाईँले?
लगभग अहिलेको हेराइमा चाहिँ म 18 वर्ष जवानीको फिल चाहिँ गरिरहेको छु।
18 वर्ष त वन रन सबै कुरा मेरै हुन्छ भन्ने हुन्छ अरे त।
हजुर हजुर, त्यस्तै लागिरहेको छ।
ए भनेपछि तपाईँलाई कति वर्षको उमेर लागिरहेछ नि अहिले कान्छा श्रीमान भित्रिएपछि?
त्यस्तो त होइन होला, मलाई त उस्तै उस्तै छ,
उस्तै छ, जवानी आएन तपाईँलाई?
उस्तै। हजुर होइन, अब सबै यताउति होइन, सबै कारोबारहरू यताउति भोग्दा अब त्यही नै त्यस्तै लागिरहेछ, पहिले जस्तै छ।
ए अब तपाईँबाट एउटा प्रतिभा हामी सुन्छौँ, त्यसपछि हामी दुःख सुखको कुराकानी गर्छौँ है।
हस् हुन्छ। हे सपनीमा बिउछाउन आउने, बिउछाउन आउने, विपनीमा सम्झनै नपाउने, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, बिउछाउन आउने, बिउछाउन आउने, विपनीमा सम्झनै नपाउने, फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि। यति नै।
अब तपाईँको पालो, कान्छा श्रीमानको पालो।
आउँदैन, मसँग तयारी पनि छैन, आउँदैन क्या दाइ, आएपछि हुन्थ्यो।
हजुर गीत चाहिँ गाउनु पर्यो नि, अब श्रीमतीले गाएपछि कान्छा श्रीमानले त गाउनु पर्यो।
गीतको तुक्कै आउँदैन।
रमाइलो रमाइलो गर्नुहोस् गाउनु भयो।
ल सानैदेखि बानी लाग्यो भएर त्यस्तो चासो अनि त्यस्तो आउँदैन क्या दाइ।
अलि त आउँछ होला नि त?
आउँदैन दाइ, अब आउने भएपछि मलाई आउँछ भनेको यही हो, हल्का फुल्का होइन बोल्ने, अनि त्यही अब सकेपछि अलिक नाच्ने अलिकति।
के आउँछ ल भन्नुहोस् त त्यसो भए तपाईँलाई। ए नाच्ने पो आउँछ तपाईँलाई?
हजुर अलिकति
ए अलिकति मात्रै।
अलि बोलेको अरे।
मादलको तालमा भएपछि
ए त्यसो भए अब श्रीमतीले गाउने, कान्छा श्रीमान नाच्ने हुन्छ?
हुन्छ।
हुन्छ।
अब ठाउँ छोडेर नाच्ने कि यहीँनिर नाच्ने हो त?
जहाँ नाचे पनि हुन्छ दाइ, ठाउँ अहिले नाच्दै नाच्दै जाँदा अब ठाउँ सोधिहाल्छ अहिले।
ल हुन्छ, तपाईँले तपाईँको श्रीमानको लागि एउटा मिठो गाउनु पर्यो। तपाईँको कान्छा श्रीमान तपाईँले नचाउनु पर्यो हाम्रो दर्शकको सामु, हुन्छ?
नाच्ने हो र?
अब के गर्नु त, अब सकिन्न
नाच्ने
ल सुरु गरिदिउँ त, अब दर्शकहरूलाई रमाइलो पनि दिनुपर्छ होइन? ल
हे बल्ल बल्ल भेट भयो हाम्रो, भेट भयो हाम्रो, कहिले पनि नहोस् नराम्रो फेरि कर्णाली, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउन पर्ला नि। रमाइलो के
नाच्न सकिन दाइ, नाच्नु पर्ने हो, अलिक खुट्टा लाग्यो।
उफ्रेर नाच्नु पर्थ्यो त। ठिक छ, तपाईँले तपाईँको कला देखाइदिनु भयो।
रमाइलो छ।
श्रीमतीले कान्छा श्रीमान भित्र्याए होइन,
भित्र्याएको अनौठो
हजुर
श्रीमतीकै घरमा पस्न
भयो होइन।
घरमा पस्न आइयो।
आए भनेर तपाईँ त निकै चर्चा बटुल्नु भएको छ, धेरैले चिन्नु भएको छ, अझ भाइरल रे।
हजुर धेरै।
हजुर।
हजुर एकदमै।
यो के रहेछ भाइरल भनेको?
के भन्नु
के रहेछ भाइरल
अनि यो श्रीमतीको घरमा कान्छा श्रीमान भित्रिए भन्दा तपाईँलाई कस्तो लाग्छ?
अब श्रीमतीको घरमा चाहिँ कान्छा श्रीमान भित्रियो भन्दाखेरि अलिकति अर्कै फिल चाहिँ हुन्छ, तर पनि म भित्रमा त्यस्तो नराम्रो फिल चाहिँ हुँदैन।
अब किन भित्रिनु भयो कि तपाईँ श्रीमतीको घरमा किन आउनुभयो कि श्रीमती बिहे गरेर तपाईँले आफ्नो घर लाने ठाउँमा?
दर्शकहरूको यो श्रीमतीसँग भित्रिनु कारण के भने अब श्रीमतीको माया ममता बढी भएर त्यही हो।
बच्चाहरूलाई पनि दुःख नदिउँ भन्ने भयो होइन।
हजुर
अनि तपाईँले कान्छा श्रीमान किन ल्याउनु भयो त नि भन्नुहोस् त?
मैले त कान्छा श्रीमान किन ल्याएँ भनेपछि अब दुःख सुख साटियो, साटिसकेपछि अब बस्ने यहाँ बसे पनि हामी हेर्ने चाहिँ तलमाथि बराबरै हो होइन। अहिले भर्खरै अब छोराको बिहा गरेर आयौँ हामी।
ए छोराको बिहे,
हजुर,
हजुर
तपाईँको जेठी
जेठोवाला छोरा।
जेठो श्रीमतीको
श्रीमतीकोबाट छोरा, तपाईँकै छोराको जेठा छोराको
हजुर
हजुर जेठो छोराको
बिहे गर्ने बेला भइसक्यो,
हजुर, बिहे गरेर आइसक्यौँ।
भइसक्यो सर। हजुर बिहे गरेर
अनि तपाईँहरूको 18 वर्षको जवानी लागिरहेछ अहिले
लागिरहेछ, हामीलाई रमाइलो भइरहेछ
लागिरहेछ। त्यो बिहेमा भएको थियो कि अब छोरा बुहारीको बिहे गर्न आएको भने कि आफ्नै बिहे गर्न आएको नि भन्ने जस्तो पनि कुरा आइरहेको
भन्ने
गाउँमा चाहिँ है।
थियो। हजुर
रमाइलो भयो।
तपाईँले बिहे गरेर बिहे धुमधाम गर्नुभयो, बिहे खुवाउनु भयो गाउँतिर आफन्तहरूलाई?
हजुर खुवायौँ।
हजुर धुमधामै गर्यो, धुमधाम गरेर बिहे खुवाइयो।
ए भनेपछि अहिले जेठा छोराको बिहे
हजुर
हजुर,
बुहारी कहाँदेखि ल्याउनु भयो?
बुहारी माथि रोल्पाबाटै हो, उता
रोल्पाबाटै हो न
हो?
सुलचौरदेखि माथि हार्जङ भन्ने ठाउँ रहेछ।
भन्ने ठाउँबाट,
म पनि गएको छैन सर,
ए ल अब बिहे त
टाढै बाटो हो।
अब जानुपर्ने छ
भयो, अनि छोराको लागि सम्झिँदा कस्ता छन् होला?
कस्तो छन् हजुर?
हजुर कस्ता छन् होला, अब त्यही पर्खाइमै छौँ अब जानलाई, अब कहिले हुन्छ जाने भनेर।
कहिले हो अनि माइती जानुपर्ने होला?
अब सायद अब यही माघको 15-20 गतेतिर हुन्छ
ए
हुन्छ होला,
होला सर।
अब सम्धि भेट्न,
भेट्न
सम्धि भेट्न एकचोटि
सम्झिँदा।
सम्झिने भेट्न
रमाइलो उता हुनेछ फेरि।
ए अलिकति थोरै कुराकानी गरिहालौँ।
रमाइलो उता हुँदैछ।
हजुर
तपाईँहरूको छोरा बुहारीको फोटो देखाउन मिल्छ?
मिल्छ सर, एकदमै मिल्छ,
हजुर मिल्छ मिल्छ।
हामीले दर्शकलाई देखाइरहेछौँ है यति बेला
हजुर
मिल्छ, मजाले मिल्छ।
होइन?
मिल्छ।
हजुर मिल्छ।
हजुर,
यो जोडीलाई आशीर्वाद छोराछोरीलाई के दिनु होला भन्नुहोस् त तपाईँले, तपाईँको छोरा बुहारीलाई
अब यस्तो तपाईँहरूले अब यही आशीर्वाद दिनु होला कि होइन, जिन्दगीभरि एकसाथ बसौन् होइन, आफ्नो जिन्दगी रमाइलोको साथ बिताउन्। अब पहिलेको बुवा आमा जसरी होइन अब एक अर्का टाढा छुट्टिएर अब छुट्नुपर्ने त्यस्तो चाहिँ नहोस्, नराम्रो भएर, त्यही भन्न चाहन्छु।
अवस्था नहोस् के त्यही।
तपाईँको आशीर्वाद। अनि तपाईँले?
हजुर, मैले त अब सबभन्दा खुसीमा बनाइयो छोराबुहारीलाई होइन। छोराबुहारी लगायत त्यहाँको आउने आउन पाउन सबलाई खुसी बनाइयो। अनि छोराले पनि आमा मलाई एकदमै खुसी बनायो, म एकदमै खुसी छु भनेर छोराबाट एकदमै प्रशंसा पाइयो होइन। एकदमै खुसीले सबै परिवार सबै आफन्तहरू सब एकदम बिहे एकदम खुसी तरिकाले परिवार सबैलाई खुसी बनाइयो। सासु ससुराले पनि ल मेरो नातिनी बुहारी चाहिँ बुहारीले खुसी बनायो भन्ने कुराहरू एकदमै होइन म हुरुक्कै भएको छु क्या अहिले त होइन। छोराले पनि आमाले चाहिँ अब
र मान्यता पनि बढी चाहिँ उनलाई नै गर्छन् कि सर अहिले।
ए तपाईँलाई भन्दा?
हजुर मलाई भन्दा उतैतिर मान्यता जान्छ।
ए
सबै कुराहरू सोध्ने
अब छोराहरूले बुवा आमाहरूले बढी नै माया हुन्छ।
आमाप्रति अलि बढी बालबच्चाहरूको माया हुन्छ नि होइन?
एकदम।
तर फेरि तपाईँको कान्छी श्रीमती होइन, कान्छी आमा तै पनि माया छ है।
हजुर त्यही भएर पनि होला। हजुर
हजुर एकदम
हजुर एकदमै कान्छी आमा जसरी अब उनीहरूले चाहिँ त्यो व्यवहार गरेका छैनन् अहिलेसम्म।
गरेन।
अब थोरै
र त्यही माथि होइन जुन अब कर्तव्य निभाउनु पर्ने थियो छोराहरूमाथि, अहिले एउटा छोरालाई चाहिँ अब निभाइयो कर्तव्य।
अब अलिकति यो कुरा गरिरहँदाखेरि नयाँ दर्शकलाई थाहा नहुन सक्छ कि तपाईँहरूको पारिवारिक कुराकानीहरू चाहिँ
बिहे गर्दा। हजुर
हजुर
कान्छी श्रीमती किन ल्यायो, कान्छा श्रीमान किन ल्यायो भन्ने कुराहरू नयाँ दर्शकलाई कुरा थाहा नहुन सक्छ।
हजुर।
थोरै तपाईँको पारिवारिक रूपमा भन्न सक्नुहुन्छ?
हजुर एकदमै, हजुर एकदमै सर। अब कान्छी श्रीमतीसँग अब घरमा आउनुको कारण चाहिँ के थियो भने, किनकि होइन यहाँ सानाहरू बच्चाहरू साना साना थिए।
बच्चाहरू सानो
तपाईँको जेठी श्रीमतीको बारेमा थोरै जान्न खोज्नु भयो होला कि कुनै दर्शकले चाहिँ?
हजुर। ए जेठी श्रीमतीको बारेमा के हो भने अब म चाहिँ अब विदेशतिरै बस्ने होइन, अब पराई घरमा आउने जाने चाहिँ गरिरहेको थिएँ, सम्बन्ध ठिकै थियो, तर बिचमा चाहिँ उसले खटपट बनाएर घरदेखि निस्केर हिँडिसकेपछि अब 2 वर्ष जति बाहिरतिर हराएको थियो। त्यसपछि अब घरमा अब कन्ट्याक्ट चाहिँ अब गरिराख्ने छोराहरूसँग, तर घरमा चाहिँ नजाने। त्यस्तो हुँदाखेरि
फर्काएर पछि आएर
त्यसपछि तपाईँहरूको पारिवारिक मिलेन अनि चाहिँ छुटपत्र भयो भनौँ।
पछि हजुर पारिवारिक अब सम्बन्धहरू मिल्दै नमिल्दै जाँदाखेरि हाम्रो छुटपत्र भइदियो।
त्यसपछि कान्छी श्रीमतीको घरमा आउनुभयो तपाईँ।
अनि त्यसपछि कान्छी श्रीमतीको घरमा चाहिँ अब कान्छी श्रीमती लिएर अब घरमै बस्ने अब हाम्रो सल्लाह भएर अब घरमै बसिरहेछौँ।
सोच हो।
अनि तपाईँले तपाईँको श्रीमानको बारेमा थोरै खुलाउन सक्नुहुन्छ?
हजुर, मैले पनि अब मेरो श्रीमान गुमाइसकेपछि अनि उहाँ चाहिँ अब पहिला अब जनमुख सेना हुनुहुन्थ्यो, उहाँ चाहिँ अब उहाँ घाइते हुनुहुन्थ्यो, घाइते भइसकेपछि उहाँ बित्नुभयो। बितिसकेपछि अब बाध्यताले भनौँ होइन, बच्चाहरू सानो थिए, अब सानो बच्चाहरू छोड्न नसक्ने कारणले गर्दा अब उहाँलाई फेरि अब रिक्वेस्ट गरेँ, म घर पनि छोड्दैन, अब बच्चा बच्ची पनि नछोड्ने भन्ने रिक्वेस्ट गरेँ। अनि त्यसपछि उहाँलाई पनि अब त्यस्तै दुःख भएर रहेछ होइन, दुःख नै भनौँ होइन। अब उहाँले एकअर्काले साथ दिने सोच, हजुर बुझाबुझ गऱ्यौँ।
एकअर्काले साथ दिने होइन, बाचा बन्धन गर्नुभयो।
अब माथि अब बाजे बजै हुनुहुन्छ बाबा आमा जस्तो, अब यहाँ उनीहरूको अभिभावक कोही पनि थिएन कि, त्यो भएको कारणले गर्दा मैले अब यहाँ नै भित्र्याएँ भन्ने कुरा होइन, भित्रिन हामी माथि गएको हो। अनि चाहिँ अब बच्चा बच्चीको लागि यहाँ बस्ने, अनि माथि काम पर्दा यताउति दुवै बराबरै हो।
तलमाथि अब दुवैतिर हामी हेरिरहेछौँ अनि गर्न जान चाहिँ, तर
हामी मानव बाली नाली लाउँदा घर जाने आउने हामी गरिहाल्छौँ, गरिरहेछौँ।
भनेपछि तपाईँको श्रीमान स्वर्गीय हुनुभएको छ, स्वर्गीय हुनुभएको छ होइन, उहाँको लागि चाहिँ चिर शान्तिको कामना गरौँ है।
हजुर हजुर
हजुर
हजुर
यति बेला उहाँको बारेमा कुराकानी गर्न त खासै ठिक त होइन,
होइन,
हजुर।
तर पनि उहाँको स्वर्गमा आत्माले शान्ति बास पाओस्, यो हामी कामना गरौँ होइन, श्रद्धाञ्जली।
हजुर
अनि तपाईँको त छुटपत्र भएको सायद यति बेला कता कता हामीलाई हेर्दै हुनुहुन्छ होला होइन।
हजुर हेर्दै हो, कतैबाट लुकेर भए पनि हेरेर होला,
हेर न,
फोन आउँछ कि कहिलेकाहीँ तपाईँलाई?
आउँदैन।
ए छोराको बुवा भनेर फोन आउँछ छोडेको श्रीमतीबाट?
नै आएको छैन, अहिलेसम्म आएको छैन।
अब यो बुहारी
कतैबाट रिक्वेस्ट गरेपछि ब्लक गरिहाल्नुहुन्छ, कहाँबाट होला त?
आउँछ त्यसो भए त्यो।
कहिले कता पनि रिक्वेस्ट गरेको थियो,
आउँथ्यो अब नयाँ नयाँमा चाहिँ आउँथ्यो, अहिले चाहिँ अब लङ टाइम भइसक्यो त्यस्तो छैन।
उहाँले ब्लक गरिहाल्नुहुन्छ क्या।
अनि यो छोराले बुहारी ल्यायो अरे होइन, घरमा आयो अरे भन्ने खबर त पक्कै सुन्नु भएको छ होला।
हजुर खबर त एकदमै
सुन्नु
छोरा बुहारी हेर्न मन छ होला नि उहाँलाई पनि सायद।
सुन्यो होला,
एकदमै हेरी फोटोहरू त हेरेर होला,
हेर्न मन छ होला, अब हेऱ्यो होला कतैबाट होइन, फोटो भए पनि हेरिरह होला।
किनकि उनीहरू माइतीहरू पनि आउनुभएको थियो कि हामीले बोलाएको थियौँ कि, हामीले त सम्मान गर्नुपर्छ नि होइन।
सबै अब माइतीहरू अब सबै होइन, उसले चाहिँ अब नराम्रो गरेर हेरे
तपाईँसँग
उनीको बाबा आमा
पनि।
छुटपत्र हुनुभएको जेठी
हजुर
श्रीमतीबाट हजुर बाजे
श्रीमती तर्फबाट पनि माइतीहरू पनि आउनुभएको थियो?
हजुर आउनु भएको थियो हजुर,
बजै सबैलाई बोलाएको थियौँ होइन।
ए सम्बन्ध त्यसो भए
बाजे बाजी अब बहिनीहरू सबै।
हाम्रो सम्बन्ध राम्रो
राम्रो रहेछ है तपाईँहरूको।
हजुर जसले अब गल्ती गर्नेले गरे पनि होइन, अरूको सम्बन्ध त बिगार्नु भएन।
छ, उनीहरूसँग सम्बन्ध राम्रो छ।
अरू सम्बन्ध छँदैछ,
अरू सम्बन्ध
हजुर हजुर त्यही भएर
नाता गोता त कायम छ नि है। अनि जस्तै तपाईँको श्रीमती टाढा हुनुहुन्छ, छुटपत्र भयो, कानुनी रूपमा भइसक्यो, उहाँको बुवा आमालाई तपाईँले के साइना लगाउनुहुन्छ?
हजुर मैले अब गाउँघरको अब साइनो अब मामा माइजू पर्नुहुन्छ, मेरो खास चाहिँ अब साक्कै मामा माइजू पनि पर्नुहुन्छ, अनि त्यही हो मामा माइजू।
पहिले नै मामा माइजू नै हुनुहुन्छ, त्यही भएर
अहिले पनि ढोकभेट चाहिँ मामा माइजू भनेर हुन्छ है।
हजुर त्यही हो सर, त्यही
ल अब फेरि एउटा हामी चाहिँ प्रतिभा कोबाट सुरु गरौँ त अब? ल कान्छा श्रीमानबाट कि कान्छी श्रीमतीबाट?
जानुहुन्छ
कान्छी श्रीमती मात्रै होला।
जानु
श्रीमानको पनि त अलिकति सुन्नु पर्यो कि
अब यसो गर्नु पर्ला सर, अर्कोचोटि एकदमै राम्रो तयारी गरेर म आउँछु।
होइन? यो अर्कोचोटि अर्कोचोटि भनेको टाइम सारेको धेरै भयो जस्तो लाग्छ नि।
धेरै भयो नि,
धेरै भयो, तर आजकल म अलि व्यस्तता भएको कारणले पनि अलि तयारी गर्न सकिनँ।
गफ चाहिँ दिनुभयो तपाईँले, पक्कै
गाउँतिर अब
बिहेले गर्दा
गफ दिनुभयो होइन?
छोराको बिहे गर्नलाई अब एकदमै व्यस्त थिएँ,
एकदमै व्यस्त।
व्यस्त। अब बुहारी घरमा ल्याएपछि सबै कुरा बिर्सिदिने।
त्यही भएर पनि म तयारी हजुर हजुर अलि तयारी भएन। अर्कोचोटि चाहिँ जसरी
अनि तपाईँहरूको जेठी श्रीमतीबाट कति छन् रे बच्चा चाहिँ?
3वटा छन् हजुर गरिसक्यो, अब 2टा बाँकी छन् अब।
तिनवटा है। जेठा छोराले बिहे गरिसक्नुभयो, अब दुईवटा छोरा, हामी छोरै छोरा हुनुहुन्छ।
हजुर छोरै छोरा सर,
ए भनेपछि उहाँहरूको पालो बाँकी छ भनौँ।
पालो बाँकी छ, अब लगभग आउँछ त, छिटै आउँछ होला पालो।
ए अनि तपाईँबाट कति हुनुहुन्छ पहिलो श्रीमानबाट?
मेरो दुईवटा छ, हजुर,
दुईवटा छोरा हुनुहुन्छ। उहाँहरूको उमेर भइसक्यो बिहे गर्ने बेला?
भएको छैन, सानो ठुलो भर्खर 14 वर्ष भयो।
अब भएको छैन है। 3 2 5, पाँचवटा
हजुर
5वटा
छोराको बिहे अनि पाँचवटा बुहारी भित्राउँदा तपाईँ त निकै भाग्यमानी हो के हो है?
रमाइलो रमाइलो पनि हुन्छ घरमा अब हैन।
एकदमै सर भाग्यमानी अब ठानिरहेको छु अहिले।
हजुर
मिलाएर राख्नु होला, मिलेर सबैजना बस्नु होला, शुभकामना छ।
हजुर
हजुर एकदम धन्यवाद।
अनि ल अब तपाईँको पालो, अब कान्छी श्रीमतीकैबाट सुनौँ त फेरि होइन?
धन्यवाद।
ल हस्, एउटा प्रतिभा
फुल माया मन भुल लाए सितै रिना तिम्रो माया सुरु भो गैरिना फुल माया मन भुल ए फुल माया मन भुल। श्रीमान मात्र नभएर मेरो फ्यामिली नै बुझ्ने कि हैन, त्यही भएर सबैले राम्रै भनिराख्नु भएको छ। अब कतिपयले नराम्रो कमेन्ट गर्दैमा अब त्यो केही हुने, हजुर केही हुनेवाला छैन।
केही हुनेवाला छैन होइन? तपाईँहरूको जोडी चाहिँ अगाडि बढिरहनेछ।
एकदमै सबैलाई खुसी बनाउन सकिएको छ यही हो सबभन्दा।
अब तपाईँहरूले तिनवटा परिवारलाई मिलाएर राख्नु भएको छ।
हजुर एकदमै
तपाईँले जेठो श्रीमानबाटको छोराछोरी छोराहरू परिवारलाई पनि मिलाउनु भएको छ, तपाईँले आफ्नो माइती मिलाउनु भएको छ, अनि कान्छा श्रीमानको परिवारलाई पनि मिलाउनु भएको छ,
परिवारलाई। हजुर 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 घर परिवार हजुर सबै एकदमै।
हजुर
हामी त घर परिवार त दुई घरको परिवार एउटै घर परिवार जस्तो गर्नुहुन्छ क्या।
अनि तपाईँले पनि
हजुर मैले पनि त्यही हो सर, सबै आफ्नो घर परिवार लगतै अब यता उनको पहिलेको घर परिवारसम्म पनि होइन हाम्रो सम्बन्ध ठिक छ, राम्रै छ
घरको पनि।
एकदमै राम्रो छ,
अहिलेसम्म। सबैले अब राम्रैसँग बोलाउनुहुन्छ होइन, आउनुहुन्छ भेट्न पनि, भेट्न गइन्छ।
कहिलेकाहीँ तपाईँलाई एउटा फेरि प्रश्न गरिहालेँ मैले, चाडपर्व आउँदैछ, आउँछ पनि जान्छ पनि।
हजुर अहिले चाहिँ अब गाउँतिर खासै नबसेको भएर पनि अब यतै कान्छीतिरको बढी गइराखेको छ, तर आमा बुवाहरू जानुहुन्छ, जेठीतिर
गइन्छ
ए तपाईँ चाहिँ जानुहुन्न?
पनि जानुहुन्छ। हजुर
कहिलेकाहीँ यो आँखामा यो घुमिरहन्छ जेठी श्रीमतीको तस्बिर अथवा याद?
आमा जानुहुन्छ
घुम्छ कुनै कुराहरू चाहिँ अब नघुम्ने कुरो होइन, जस्तै यस्तो हो कि होइन, कुनै
त्यसो भए याद आउँदैछ,
छोडेर जानेको याद आउँछ त्यसो भए।
छोडेर जाने अब किनकि अब कहिलेकाहीँ अब हुन्छ नि त सर केही कुराहरू तनाव होइन, अब केही कुरा चाहिँ अब आफूलाई अलि कमीको महसुस भइदियो भने यसले गर्दा नै मलाई चाहिँ यो भएको हो।
ए
त्यो
रिसले सम्झिनु हुँदैछ,
अर्कोतर्फ
राम्रोतर्फले जाँदैन, अलि नराम्रैतर्फले चाहिँ जान्छ।
नराम्रोतर्फले
तर्फतिर चाहिँ
हजुर
सम्झिनु हुँदैछ।
जाने रहेछ है।
यसले गर्दा चाहिँ अब मलाई चाहिँ यस्तो भएको हो, म यहाँसम्म पुग्नुपर्ने हो भन्ने
झन्डै झन्डै कुरा बिगार्नु भएको जस्तो लाग्यो उता कान्छी श्रीमतीलाई झन्डै रिस उठे जस्तो लाग्यो मलाई।
नै हो।
बाहिर रिसाउँछु भनेर।
रिस नउठाउला नि, उनलाई थाहा छ होइन।
हस्, रमाइलो कुराकानी हो, छोटो भेटमा रमाइलो कुराकानी हो। तपाईँ दुवैजनाको वैवाहिक जीवन र बुहारी पनि देखिसक्नुभयो होइन? अब
हजुर
हजुर
बाजे बाजे भन्नुहोला, शुभकामना छ। केही भन्नुहुन्छ?
धन्यवाद सर, धन्यवाद।
एउटा गीत गाउँछु फेरि।
ल गीत सुनौ त त्यसो भए फेरि।
सँगै हाँस्ने सँगसँगै हो बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन नसम्झे हो मायाले सम्झे रुन्छ मन नसम्झे हो मायाले सम्झे रुन्छ मन। यति नै, धन्यवाद।
नमस्ते बाबा।
सम्झेको चाहिँ होइन है, फेरि सम्झेको नठान्नु, सम्झेको नभन्नु।
ल ठिक छ होइन।